पहाडको प्रमुख द्वारको रूपमा चिनिएको पूर्वको ऐतिहासिक सहर धरानको फुस्रे बजारमा प्रवेश गरेका छौँ। यहाँहरूलाई अचम्म लाग्न सक्छ कि आजभन्दा एक डेढ दशकभन्दा पहिले धरानको फुस्रे बजारबाट ढिक्के नुन ढाकरमा बोकेर तकमा लगाउँदै पहाडी जिल्लाहरू भोजपुर, सङ्खुवासभा, धनकुटा, सङ्खुवासभा, तेह्रथुम लगायतका पूर्वी पहाडी जिल्लाहरूमा यस ठाउँबाट मानिसहरू हिँड्दै आउने गर्थे र हिँडेर नै जाने गर्थे। आज हामी तपाईहरूलाई पूर्वको ऐतिहासिक फुस्रे बजारमा रहेका महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई हाम्रा दृश्यमा कैद गर्दैछौँ। यति बेला हामी फुस्रे बजार प्रवेश गरि नै सकेका छौँ। पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ, पहिले जुन बेला पहाडबाट ढाकर बोकेर नुन किन्न आउँथे, ढिक्के नुन किन्न आउँथे, त्यो बेला त्यस ताकाका ऐतिहासिक घरहरू यहाँहरूले पृष्ठभूमिमा हेरिरहनु भएको छ। हेर्नुहोस् त, काठका त्यो बेलाका घरहरू जस्ताको तस्तै देख्न सकिन्छ र त्यस बिचमा पनि अब नयाँ सिमेन्टका आधुनिक घरहरू पनि नबनेका भने होइनन्। र यहाँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ यो सुन्दर पहाड जुन धरान बिचमा रहेको विष्णु पादुकाको माथिल्लो भागको महाभारत पर्वत देखिरहनु भएको छ। आज हामी यहाँहरूलाई यो फुस्रे ऐतिहासिक फुस्रे मेन बजारमा हामी आएका छौँ र यहाँका निकै नै महत्त्वपूर्ण कुराहरू देखाउँदैछौँ। यो पृष्ठभूमिमा एउटा चौतारो देख्नुहुन्छ, सानो चौतारो देख्नुहुन्छ, त्यसैको छेउमा सैनिक आवासीय महाविद्यालय पनि देख्न सक्नुहुन्छ। यो सैनिक आवासीय महाविद्यालयमा यहाँ नेपाली सेनाको ब्यारेक पनि रहेको छ र विद्यालय पनि रहेको छ। यो चौतारोमा हामीलाई जानकारीमा आएअनुसार यो चौतारीमा सर्दु जलाधार क्षेत्र जुन धरानको महानगरपालिकाका जनतालाई पानी खुवाउनको लागि सर्दु जलाधार क्षेत्र यसै ठाउँमा रहेको छ। र यो सर्दु जलाधार क्षेत्रको एकदमै ऐतिहासिक सर्दु जलाधार क्षेत्रलाई झल्काउने त्यो चाहिँ एउटा बन्दैछ। त्यसै गरी भेडेटार पनि यहाँहरूले भेडेटार जानको लागि यहाँलाई गाह्रो लाग्यो, अल्छी लाग्यो भने भेडेटारको दृश्य झल्काउने पनि यही ठाउँमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। अर्को रोचक कुरा त त्यो छ कि ऐतिहासिक फुस्रे बजार कस्तो थियो, नयाँ पुस्ताले आजभन्दा एक डेढ दशक अगाडि यो ठाउँमा पहाडी जिल्लाबाट ढाकर बोकेर अनि कपमा लगाएर नुन, ढिक्के नुन बोकेर जान्थे अनि ढुङ्गाको चुल्हा लगाएर खाना पकाउँथे, काठको दाबिलो प्रयोग गरेर खाना पस्किन्थे भन्ने सुन्दा अचम्म लाग्न सक्छ। हामीलाई अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला र हामी क्रमशः यो चौतारीमा के बन्दैछ त्यसै गरी यहाँहरूलाई अर्को कुरा पनि देखाउँदैछौँ कि त्यो बेला कसरी नुन बोकेर जान्थे ढाकरमा, त्यसै गरी यो ठाउँमा कसरी आउँथे, कसरी नुन जोखिन्थ्यो इत्यादि कुराहरूको बारेमा यो फुस्रे पार्क अहिले निर्माणाधीन छ, पृष्ठभूमिमा देखिरहनु भएको छ। त्यहाँ त्यस बेलाका शालिगहरू तपाईँहरूले देख्न सक्नुहुनेछ र कस्ता कस्ता थिए र त्यो बेलाका मानिसहरू कसरी नुन बोक्थे त्यो ठाउँमा पनि हामी पुर्याउँछौँ। यति बेला हामी यो चौतारोमा प्रवेश गरि नै सकेका छौँ र यो चौतारोमा यहाँ एकजना एकदम बाजे देखिनु भएको छ। सायद यसलाई विश्राम एकदमै हावा खानको लागि बस्नु भएको छ। र यहाँ एकजना महानुभाव देख्नु भएको छ। नमस्कार, म तीर्थ कार्की, हामी चाहिँ यो मिडियाबाट आएका छौँ होइन।
हजुर, मेरो नाम गौतम श्रेष्ठ।
हजुरको शुभ नाम? गौतम श्रेष्ठ, यहाँको स्थानीयवासी हुनुहुन्छ।
हजुर हजुर, म
यहाँलाई जानकारी छ भने यो चौतारीमा हामीले सुनेअनुसार यहाँ सर्दु जलाधार क्षेत्रलाई चाहिँ झल्काउने होइन, जीवन्त रूप दिने लगायतका कुराहरू यहाँ बन्दैछन् अरे, राखिँदैछ अरे भन्ने हामीले सुनेका छौँ। यसको बारेमा जानकारी दिनुहोस् न।
हस्, म यो निर्माण उपभोक्ता समितिको अध्यक्ष पनि हो। फुस्रे चोक सौन्दर्यकरण निर्माण उपभोक्ता समितिको अध्यक्ष हो।
हजुर हजुर, उठेरै यहाँ चाहिँ हामीलाई यो मजाले जानकारी।
र अहिले हामीले चाहिँ यो जुन हाम्रो यहाँको चाहिँ ऐतिहासिकताहरूलाई चाहिँ अब दर्शाउने खालको होइन, जुन कुरा चाहिँ अब अहिलेको लागि महत्त्वपूर्ण हुनसक्छ त्यो हामीले यहाँ दर्शाउने खालको चाहिँ हामी अहिले जुन धरानवासीले पानी पिउने गरेका छौँ, जुन हामीले एउटा जलाधार क्षेत्र भनेर हामीले छुट्याएका छौँ।
हजुर, हो हो हो
त्यो जलाधार क्षेत्रको चाहिँ हुबहु सिमेन्टेड मोडेल हामी यहाँ बनाउनेमा छौँ हामीले।
हो हो। जलाधार क्षेत्रमै साँच्चैको जलाधार क्षेत्रमा गयो भने त फोहोर मैला बन्न सक्छ, कस्तो रहेछ भनेर जिज्ञासा राख्नेहरूका लागि यहीँ अवलोकन गर्न सक्छ।
यहीँ बासबाट चाहिँ हामीले चाहिँ अवलोकन गर्न सक्छौँ। अब भेरेटार यतापट्टि पर्ने रहेछ, धनकुटे रोड यतापट्टि पर्ने रहेछ, तामाखाम जाने बाटो।
त्यसको स्वरूप कस्तो हुन्छ र त्यो लगायत के के कुराहरू चाहिँ यहाँ देख्न पाइन्छ?
यसमा चाहिँ हामी सिमेन्टले चाहिँ हुबहु हामीले चाहिँ जुन जमिनमा हामीले जुन छ डाँडाकाँडाहरू कुन अग्लो छ, कुन धरा जस्तो किसिमको जमिनी बनावट छ, त्यही नै हामीले एउटा चाहिँ सिमेन्टेड मोडेल हामी यहाँ चाहिँ प्रमाणित मोडेल भन्छ, त्यो हामी यहाँ तयार गर्छौँ।
हजुर, अलिकति सर, यो अब जुन बनाउँदै हुनुहुन्छ यो सायद 13 नम्बर वार्डमा पर्छ, यो वार्ड समितिकै पहलमा अथवा कस्तो सोचका साथ चाहिँ यो बनाउनु?
हजुर हजुर, होइन यो चाहिँ अब यो हाम्रो के छ त भन्दाखेरि हाम्रो यो फुस्रेको चाहिँ अब इतिहास अब धेरै लामो छ सर, होइन।
हो
हाम्रो यो लगभग लगभग चाहिँ हाम्रो पहाडी जिल्लाहरू पहिला चाहिँ आउने चाहिँ केन्द्रबिन्दु धरानको एउटा एकदम सेन्टर पोइन्ट हो,
हो हो। एउटा यो पूर्वी पहाडी जिल्लाको प्रवेशद्वारको रूपमा पनि अब धरानलाई चिनिन्छ।
प्रवेशद्वारको रूपमा। हजुर हजुर,
त्यसमा पनि एक डेढ दशक अगाडि चाहिँ यो ठाउँबाट चाहिँ ढिक्के नुन बोक्नको लागि आउँथे, ढिक्के नुन यहाँ जोखेर किनबेच हुन्थ्यो।
आउँथे आउँथे हजुर आउँथे, हजुर बाटो फर्किन्थे, हजुर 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 जाने
ढाकरमा यो चिउरीबास होइन, यो के अरे साँगुरी गढी सायद हुँदै यसरी पहाडी जिल्ला उक्लिन्थे होइन।
पहाड भेग लाग्थे, हजुर हजुर हजुर। त्यो विषयमा चाहिँ यस्तो सर, अब जस्तो पहिला चाहिँ के हुन्थ्यो त भन्दाखेरि पहाडमा उत्पादन भएका अन्नपातहरूदेखि लिएर जडीबुटीहरू ल्याएर उहाँहरूले यहाँ बेच्नुहुन्थ्यो, होइन।
हजुर, हो हजुर,
अनि यहाँ बजार भर्न आइसकेपछि उहाँहरूले दैनिक उपभोग्य वस्तुहरू जस्तो लत्ता कपडा, भाँडाकुँडा, नुन तेल मसलाहरू भनौँ, ढिके नुनहरू चाहिँ यही बजारबाट चाहिँ खरिद गरेर चाहिँ उहाँहरूले चाहिँ लानुहुन्थ्यो।
हो हजुर,
र त्यो आउँदाखेरिका गतिविधिमा उहाँहरूको चाहिँ के हुन्थ्यो त भन्दाखेरि बास बस्नुपर्ने अवस्था हुन्थ्यो, ढाकर बोक्नुपर्ने अवस्था हुन्थ्यो, पानी पर्दा घुम ओढ्नुपर्ने अवस्था हुन्थ्यो, होइन।
हो
ढुवानीको लागि चौरीको प्रयोगहरू हुन सक्थ्यो, होइन, शेर्पा समुदायबाट।
हो।
यी सम्पूर्ण इतिहासहरूलाई चाहिँ हामीले यहाँ दर्शाउने खालको चाहिँ हामीले चाहिँ यहाँ काम गर्दैछौँ। यहाँ र अर्को ठाउँ पनि छ एउटा
अलिकति सर, जस्तो अब यो ठाउँमा यो चौतारामा चाहिँ अब त्यो सर्दो जलाधार, त्यसै गरी त्यो भेडेटार, त्यो मोडल यहाँ देख्न पाइन्छ।
को मोडेल बन्यो
अरू के के कुराहरू अब यतिले मात्रै त ऐतिहासिक फुस्रे बजार यस्तो थियो, यस्ता मान्छे आउँथे, यस्तो हुन्थ्यो भनेर पूर्ण त नहोला, अरू के के कुराहरू चाहिँ यहाँनिर निर्माण?
होला, हुँदैन होइन। हामीले के गर्छौँ भने सर यो मोडेल पनि बन्छ र मोडेलको यो भित्ताहरू छ यहाँ चाहिँ हामी रिलिफ म्याप भन्छ एक किसिमले।
हजुर हजुर हजुर,
त्यो रिलिफ म्यापमा चाहिँ त्यतिखेरको चाहिँ जुन फुस्रे चलेको अवस्थामा युवाहरूले नाङ्लोमा कसरी पसल गर्थे, होइन, त्यसरी बाँस पहाडका मान्छे कसरी बस्थे, उहाँहरूले चाहिँ भाँडाकुँडा कसरी प्रयोग गर्थे, होइन।
हो हो, हजुर, हो
र त्यतिखेर आएका जडीबुटीहरू यहाँका व्यापारीले किनिसकेपछि अब भारततिर लानको लागि चाहिँ ठुला ठुला ट्रकहरू ल्याउँदाखेरि चाहिँ कसरी उनीहरूले लोड गर्थे, अनि चौरीमा कसरी भारी बोकाएर लिएर आउँथे, होइन, र फर्किँदाखेरि चौरीले के के लिएर जान्थे।
हो हो
र त्यतिखेर सांस्कृतिक कार्यक्रमहरू पनि हुन्थ्यो पहाड समुदायका व्यक्तिहरूको, जस्तो तपाईँको चाहिँ लिम्बूहरूले आएर चाहिँ यहाँ धननाच नाच्ने, होइन, आफ्नो जाति अनुसारको, होइन, पञ्चे बाजाहरू बजाउने कार्यक्रमहरू हुन्थ्यो।
हो
यही बाटोबाट हजारौँ गाईहरू चाहिँ तपाईँको चाहिँ ढुवानी हुन्थ्यो भनौँ झापातिर, होइन। ती झल्काउने खालका चाहिँ हामी यहाँ रिलिफ म्याप राख्छौँ। र अर्को हाम्रो चाहिँ त्यहाँ ज्येष्ठ नागरिक विश्रामालय छ, त्यहाँ चाहिँ हामीले चाहिँ त्यतिखेरका चाहिँ वेशभूषा, भारी बोक्दाखेरिका चाहिँ तपाईँको आकार प्रकृतिका चाहिँ हामी चाहिँ एउटा चाहिँ भनौँ चाहिँ पूर्ण कदका, हाम्रै शरीरहरू जस्तो चाहिँ पूर्ण कदका चाहिँ हामी ऊ राख्छौँ।
हो हो हो
हामी त्यहाँ जाउँ न त हजुर, ल हामी त्यो पनि देखाइदिइहाल्छौँ।
शालिगहरू हो। अथवा ठिकै छ, अब सायद हामी यहाँ वडा अध्यक्षज्यूसँग पनि बिहान सम्पर्क गरेर उहाँ पनि आउँदै हुनुहुन्छ होला होइन?
वडा अध्यक्षज्यू पनि आउनुभएको छ, आउनुभएको छ, हजुर।
हजुर, उहाँसँग पनि हामी अब विशेष बाँकी यो योजनाको बारेमा।
ए हस् हजुर हस्।
ल अध्यक्षज्यू पनि आउनुभएछ, नमस्कार।
नमस्कार नमस्कार।
ल हामी चाहिँ अब यो ऐतिहासिक फुस्रे बजार अब विशेष एउटा योजना बन्दैछ अरे होइन, यसलाई चाहिँ ऐतिहासिक कुराहरूलाई झल्काउने होइन, यो सर्दो जलाधार क्षेत्रहरूलाई चाहिँ झल्काउने कुराहरू यहाँ बन्दैछ अरे। त्यतिखेर कसरी चाहिँ ठमठमी चाहिँ ढिक्के नुन बोकेर कसरी मानिस हिँड्थे, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब त्यो लागेर यसको बारेमा जानकारी लिन आएका छौँ।
यहाँहरूलाई धन्यवाद। यहाँहरू यो वास्तवमा यो ऐतिहासिक फुस्रे बजार हो।
हजुर
यो चाहिँ हिजो 2032-34 सालमा धरानबाट चाहिँ तपाईँको चाहिँ एउटा व्यापारी केन्द्रको हबको रूपमा रहेर
हजुर
8-10वटा भनौँ 16वटा जिल्लामध्येको 8-10वटाको चाहिँ व्यापारी केन्द्रको रूपमा रहेको यो फुस्रे बजार ऐतिहासिक फुस्रे बजार हो।
हजुर
यो फुस्रे बजार एउटा इतिहासमा जीवन्त राख्नका निमित्त वास्तवमा अहिले यो यहाँ फुस्रे का चाहिँ वासीहरू र यो निर्माण उपभोक्ता समिति अहिले यहाँ चाहिँ फुस्रे बजारको एउटा चाहिँ मोडल चाहिँ बन्दैछ, उपभोक्ता समिति बनाएको छ।
उपभोक्ता समिति पनि बनेको छ। हजुर,
त्यो उपभोक्ता समितिको अध्यक्ष भनेको चाहिँ हाम्रो गौतम श्रेष्ठ हुनुहुन्छ। उहाँ गौतम श्रेष्ठ हुनुहुन्छ।
गौतम भर्खरै हामीले कुराकानी पनि उहाँसँग। हजुर,
उहाँहरू मार्फत हामीले यो क्षेत्रमा चाहिँ तपाईँको एउटा बजारको मोडेल बनाउने तर्खरमा रहेका छौँ। त्यो मोडेलले यो फुस्रे बजार त्यहाँनिर बन्दैछ।
भनेपछि त्यो चाहिँ त्यहाँनिर बन्छ, त्यहाँ पनि हामीले लान सक्नुहुन्छ।
एकदम यहाँहरूलाई चाहिँ स्वागत छ।
ल हस् हस्, हामी अहिले चाहिँ यो चौतारी जहाँ चाहिँ सर्दु जलाधार क्षेत्र लगायतका कुराहरू यहाँ राखिन्छन्। अब चाहिँ हामीलाई वडा अध्यक्षज्यूले यता यो त्यो बेलाको कसरी नुन बोकेर कसरी जान्थे, कसरी नुन जोखिन्थ्यो, त्यति बेला पैसा कसरी गन्थे, त्यस बारेमा को चाहिँ जुन शालिग बन्दैछ त्यो शालिग चाहिँ यहाँ राखिँदैछ। हामीलाई धरानको महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष मित्र प्रसाद काफ्लेले चाहिँ यो जानकारी गराउँदै हुनुहुन्छ। जस्तो यो
यो चाहिँ तपाईँको अहिले निर्माणाधीन अवस्थामा जुन शालिग राख्नलाई हामीले गरेका छौँ, यो निर्माण स्थल अहिले निर्माण हुँदैछ भने हाम्रो शालिगहरू चाहिँ तलतिर निर्माण हुँदैछ।
हजुर हजुर
अहिले हाल यहाँहरूलाई पनि त्यो चाहिँ हामी देखाउन सक्छौँ।
हजुर,
यहाँनिर चाहिँ तपाईँको यो एउटा ज्येष्ठ नागरिक विश्रामालय सँगसँगै यो ऐतिहासिक फुस्रे बजार, यो हजुर यो चाहिँ विश्रामालय हो भने यो चाहिँ तपाईँको ऐतिहासिक फुस्रे बजारको मोडल रहन्छ।
विश्रामालय चाहिँ यो ठाउँ हो।
यहाँ चाहिँ विभिन्न जात जातिको चाहिँ समुदायहरूले हिजो भारी बोकेर आउनुभएको शेर्पा जातिहरूको, तराई मूलका साथीहरूले चाहिँ यहाँ चाहिँ बसेर ढिके नुन बेच्दै गर्नुभएको, मट्टीतेलहरू बेच्दै गर्नुभएको थियो भने हाम्रा पहाडी समुदायका साथीहरूले चाहिँ तपाईँको ढाकरमा चाहिँ जडीबुटी, आलु, घिउहरू लिएर आएर यहाँ बसेर व्यापार गर्नुहुन्थ्यो। त्यो व्यापार गर्दै गरेको एउटा ऐतिहासिक फुस्रे बजार जीवन्त राख्नका निमित्त अहिले यो हामीले अगाडि बढाइरहेका छौँ।
हजुर,
र यो निर्माण गर्दै गरेको स्थान चाहिँ यहाँ तल छ। म यहाँहरूलाई त्यो मूर्ति निर्माण गर्दै गरेका ठाउँमा
अध्यक्ष थोरै त्यहाँ जानुभन्दा अगाडि अब यो निर्माणाधीन अवस्थामा रहेको छ, अब अलिकति केही त सुनिएको पनि छ होइन, बजारमा यो बन्दैछ भन्ने कुरा केही म्यासेजहरू गइसकेको छ। यो चाहिँ कहिलेसम्ममा चाहिँ हाम्रो आन्तरिक पर्यटक हुन त अब पर्यटकको लागि त बाह्य पर्यटक आयो भने पनि welcome नै हुन्छ, तर विशेष गरेर आन्तरिक पर्यटकको लागि यो कहिलेबाट निर्माण सम्पन्न हुन्छ, कहिलेबाट चाहिँ यहाँ अवलोकन गर्न पाउँछौँ?
यो अहिले हामीले मोटामोटी हाम्रो 80% कामसम्म चाहिँ सकिसकेका छौँ। अब 20%को काम रहेको छ।
हजुर,
यो छाना लगाइसके पश्चात हामी यहाँ मूर्ति चाहिँ तुरुन्तै राख्छौँ। त्यसपछिबाट हामीले यता सर्दु जलधार क्षेत्रको चाहिँ मोडल राख्ने र यस क्षेत्रभित्र कतिवटा डाँडाहरू छन् र कस्तो क्षेत्रबाट चाहिँ पानी हामीले चाहिँ साबिकको चाहिँ धरान 19ले पिउन सक्छौँ, सक्ने खालको पानी छ भन्ने कुराहरू र त्यहाँबाट चाहिँ हाम्रो जलधार क्षेत्रको पुरै रिलिफ एउटा चाहिँ म्याप हेरिसकेपछि हामी यो एउटा ऐतिहासिक फुस्रे बजारको लागि चाहिँ संरक्षण झल्काउने र यसको इतिहास जीवित राख्नका निमित्त हामीले गरेका छौँ।
झल्काउने
यो 80% काम सकेको छ। अब चाँडै यो मङ्सिरको अन्तिम सम्म चाहिँ हामी यसको चाहिँ उद्घाटन गर्नेमा चाहिँ हुन्छ।
तिर यहाँहरूले यति बेला हेरिरहनु भएको छ, यो भिडियो हेरिरहनु भएको छ, यहाँनिर यति मात्रै छैन, अब साँच्चै नै त्यो बेला यस्तै नै मान्छे हुँदा रहेछन्, ढिक्के नुन यसरी ढाकरमा बोक्दा रहेछन्, अनि त्यसलाई बिसाउनको लागि कसरी बिसाउँदा रहेछन्, जहाँ पाए त्यहीँ त बिसाउने टेको लाउने ठाउँ नहुन पनि सक्छ, काठको एउटा त्यो बिसाउन टेको बनाइएको हुन्छ, त्यसलाई तकमा भनिन्छ।
चकमा
त्यसरी कसरी नुन जोख्थे त्यो चाहिँ अब अध्यक्षज्यूले हामीलाई देखाउन लाँदै हुनुहुन्छ।
ठिक छ।
त्यसको लागि यहाँहरूले हामीलाई अन्तिम समयसम्म अवश्य पनि हेरिदिनु होला। र हामी यो निर्माणाधीन पार्कको बेला बाहिर निस्केका छौँ।
त्यो दिनको कुरो मैले 30 वर्षभन्दा अगाडि, 35 वर्ष अगाडिको भएको कुरो हो।
यहाँबाट फुस्रे बजारबाट चाहिँ पहिले नुन
अब अहिले जुन कुरो भयो नि त, अहिले जुन कुरो यो अब यो पहिलाको यो तराजुको
बोकेर अहिले जहाँ यो बिपी पार्क लेखिएको छ, यो बिपी स्मृति पार्क प्रवेशद्वार, यहाँदेखि बिपी स्मृति पार्क लगभग 1-1.5 किलोमिटरको पैदल यात्रापछि त्यहाँ पुग्न सकिन्छ।
त्योभन्दा अगाडि कुरो बाटो त कहाँ,
टेम्पू, मोटरसाइकल लगायतका हल्का सवारी साधनबाट पनि पुग्न सकिन्छ।
बाटो बेगर त यो मूर्तिहरू आएन नि त।
र यही बाटो हुँदै नुन
आयो त मूर्ति,
बोकेर जान्थे।
मूर्ति आयो त आएन।
यही बाटो, यो जुन बाटो यहाँहरूलाई म देखाइरहेको छु, यही बाटो हुँदै ढिक्के नुन बोकेर चिउरीबा, साँगुरी गढी हुँदै पहाडका भोजपुर, धनकुटा, तेह्रथुम, शङ्खसभा लगायतका पहाडी जिल्लाहरूमा चाहिँ यही बाटो हुँदै जाने गर्थे। आउनुहोस् अब हामी तपाईँहरूलाई ढिक्के नुन कसरी बोक्थे अनि त्यति बेला नुन बेच्ने व्यापारीहरूले कसरी नुन जोख्थे, त्यसै गरी कसरी भारी बिसाउँथे, त्यसको बारेमा चाहिँ अध्यक्षज्यूले हामीलाई त्यो मूर्ति बन्दै गरेको स्थानमा लाँदै हुनुहुन्छ। अब भने हामी त्यसतर्फ लाग्दैछौँ। र तपाईँहरूले अब यो आजको यो भिडियोको सबैभन्दा महत्त्वपूर्ण पार्टहरू हेर्नको लागि चाहिँ फेरि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हामीलाई त्यसतर्फ लाँदैछौँ।
स्थलमा हामी प्रवेश गर्दैछौँ यति बेला। हामी जस्ट यहाँले देखिरहनु भएको छ दृश्यमा, यो दृश्य त्यति बेला चाहिँ यसरी पैसा गन्दा रहेछन्। हेर्नुहोस् त, यतिखेर चाहिँ चट्टसँगले चाहिँ यो अझ यो कस्तो टोपी यो त्यो बेलाको
त्यो यतिखेरको चाहिँ समयको भात गाउँले टोपी हो यो।
भात गाउने टोपी यसरी लगाउँथे, यसरी यो ज्वारीकोट यसरी लगाउँथे, सुरुवाल लगाउँथे, दौरा सुरुवाल
भात गाउँले टोपी लगाएर चाहिँ उहाँहरू चाहिँ त्यहाँ ज्वारीकोट कोटसहितै दौरा सुरुवाल लगाएर व्यवसायी चाहिँ उहाँ चाहिँ पहाडबाट चाहिँ पहाडी क्षेत्रको विभिन्न जिल्लाहरूबाट आफ्नो उत्पादन गरेका जिनिसहरू बोकेर उहाँहरू आउनुभयो र उहाँ साउजी भएर उहाँहरूको चाहिँ अहिले बार्गेनिङ हुँदैछ।
हो हो एकदम
तपाईँ यतिमा दिनुहोस् भनेर करिब करिब कुरो मिलिसकेपछि पैसा गर्ने तर्खरमा साउजी हुनुहुन्छ अहिले।
साउजी हुनुहुन्छ। यसरी बोक्थे, यसलाई नाम्लो भनिन्छ है।
नामलो
यहाँहरू त धरानमा र जो जो अब धरान लगायत तराईमा बस्नुहुन्छ र यहाँहरू पहाडमा नै जन्मेर हुर्केर पछि यता बसाइँ सराई गर्नुभएको भए नाम्लोसँग परिचित हुनुहुन्छ, यो ढाकरसँग परिचित हुनुहुन्छ। यहाँ साइडमा चाहिँ चिन्डो छ है। त्यसै गरी यही ढाकरमा चाहिँ पकाई खाने भाँडाकुँडा बोक्थे अनि जहाँ रात पऱ्यो त्यहीँ बास बस्थे, ढुङ्गाको चुल्हा लगाएर अनि काठको दाबिलो बनाएर खाना पकाएर खान्थे। अनि यसरी यो चाहिँ बिसाउँदाखेरि यहाँ हेर्नुहोस् त, अब जहाँ पाए त्यहीँ अब यो भारी बोक्दाखेरि गलियो भनेदेखि जहाँ पाए त्यहीँ बिसाउन मिल्दैन थियो। अनि यसरी जहाँ अब थकान महसुस भएको छ यसरी चाहिँ यो टेकान यसरी लगाउँथे। यो काठ भारी बिसाउन चाहिँ बनाइएको यो काठको टेकान भन्छ, तकमा भन्छ। अब यहाँहरूलाई हामी यहाँ बाहिर पनि मूर्तिहरू रहेका छन्, तपाईँहरूलाई त्यसतर्फ हामी लाँदैछौँ।
अरू निर्माण
यो निर्माण समितिको अध्यक्ष गौतम श्रेष्ठ पनि आउनुभएको छ, अघि पनि हामीसँग जोडिनु भएको थियो। यो बन्दै गरेको दृश्य पनि अब उहाँहरू कालीगढ हुनुहुन्छ, देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यहाँ ठ्याक्कै अहिलेको नयाँ पुस्ता हुनुहुन्छ भने तपाईँहरूलाई यो देख्दा बडा अचम्म लाग्न सक्छ। अध्यक्षज्यू, यो निर्माण समितिको अध्यक्ष चाहिँ हुनुहुन्छ है, गौतम श्रेष्ठज्यू हुनुहुन्छ।
हजुर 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 भन्नुहोस्।
हेर्नुहोस् त, अब यो अलि धेरै डेढ दशक दुई दशक अगाडि को बारेमा राम्रो जानकार हुनेका लागि, त्यसमा पनि पहाडमा जन्मेका लागि त यो अनौठो कुरा भएन।
हजुर
जो 15-20 वर्षको एउटा अहिले युवा हुनुहुन्छ उहाँहरूका लागि अथवा यो नुन ढिक्के नुनसँग अपरिचित हुनुहुन्छ, यो बडा अचम्म लाग्छ है यो देख्दाखेरि।
हजुर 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 हजुर
ल हेर्नु त, यसरी जोख्थे, यसरी जोख्थे, ढिक्के नुन थियो। अहिलेको जस्तो अब यो आयो नुन जुन धुलोमा आउँदैन थियो, अब यसरी यो बोरामा नुन राखिन्थ्यो।
आउँदैन थियो। हजुर हजुर
यसरी चाहिँ साउजीले त्यो बेला चाहिँ यो भनेको यो फुस्रे बजारमा यसरी जोखिन्थ्यो यस्ता प्रकारका।
हिजोको दिनमा यसरी व्यापार व्यवसाय गरिन्थ्यो। यसरी बच्चासहित चाहिँ कष्टपूर्ण जीवन चाहिँ प्रयोग
सेल्फीमा।
ल हेर्नुहोस् त,
गरेर पहाडीबाट चाहिँ श्रीमानले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ भारी बोकेर आउँथ्यो भने श्रीमतीले भएको बच्चालाई डोकोमा बोकेर सँगसँगै उहाँहरूको चाहिँ एउटा चाहिँ मेलमिलापसहित परेवा जोडी भन्छ, परेवा जोडी जस्तो उहाँहरू झर्नुहुन्थ्यो।
ओहो ओहो,
त्यो झरेर चाहिँ यो डोको ढाकरहरू चाहिँ
भनेपछि यो डोकोमा भारी त हुन्थ्यो नै सामानहरूको, त्यसमा बच्चा राखेर ल हेर्नुहोस् त, ठ्याक्कै दुरुस्तै त्यो बेलाको चाहिँ यसै गरी यो खालि डमी मात्रै राखिएको होइन, त्यो बेला यस्तै नै हुन्थ्यो।
हुन्थ्यो। त्यो माथि पनि बच्चा चाहिँ बोकेर चाहिँ
यसै गरी नाम्लो अनि यसै गरी डोको अनि त्यसमा सामानहरू अनि त्यसमा पनि बच्चालाई यसरी राखेर धरानको फुस्रे बजारमा।
यही यसै उसमा चाहिँ त्यसरी आउनुहुन्थ्यो। अहिले यहाँकै पछाडिपट्टि जुन अर्को डमीको रूपमा रहनु भएको छ, यो चाहिँ तपाईँको त्यतिखेर फुस्रे चाहिँ ऐतिहासिक फुस्रे बजारमा आउनुहुने पहाडका विभिन्न जिल्लाहरूबाट उहाँहरूले उत्पादन गर्नुभएका जडीबुटीदेखि लिएर खाद्यान्न सामग्रीहरू बोकेर यसरी आउनुहुन्थ्यो र यो फुस्रे बजारमा आइसकेपछि।
हजुर हजुर।